3। केही धमिला दिनहरू र अतीव अँध्यारा रातहरू बित्छन्। यसबीच एउटा अज्ञात आशंकाको आतंकले पीडित मुखिया अभिनव समाजभित्र बिस्तारै सल्केको वर्गीय चेतनाको आगो निभाउने उद्यममा व्यस्त हुन्छ। अबदेखि कुनै पनि अभिनवले समाजमा यामाहरूसित प्रेम सम्बन्ध राख्न नपाउने विशेष नियमको घोषणा मुखियाबाट हुन्छ। यस नियमको औचित्यबारे स्पष्टीकरण दिँदै मुखिया भन्छ, यामा बन्धुहरू यौन ग्रन्थीले रहित छन्। प्राकृतिक मानवले यामाहरूको सृष्टि मित्रता र सहअस्तित्वका लागि गरेका थिए। यामाहरू मित्र हुन सक्छन्, प्रेमी वा प्रेमिका हुन सक्दैनन्। यौनजनित भावुकता र क्रियाकलाप अभिनव स्त्री पुरुषका नितान्त व्यक्तिगत कुरा हुन्। यामाहरूलाई यौन दृष्टिले हेर्नु अबदेखि पूर्ण रूपले गैर कानुनी मानिनेछ, कारण यो प्राकृतिक मानवेच्छा विपरीत एउटा अप्राकृतिक विकृति हो। मुखियाको तर्क र घोषणापछि समाजमा फेरि शान्ति स्थापना हुन्छ। सबैजसो नरनारी प्रसन्नचित्त हुन्छन्, प्रफुल्ल हुन्छन्। यामाहरूको मैत्री भावनामा नयाँपन, ताजापनको रङ चढ्न थाल्छ। अभिनवहरू पनि यामाहरूमाथि वैयक्तिकता र श्रेष्ठताको भार नबोकाइकन नयाँ किसिमले सहिष्णु हुन थाल्छन्। समाजले मुखियाको नेतृत्वमा पुनः समताभाव आर्जन गर्छ। धेरैजसो अभिनव र यामालाई महसुस हुन्छ यो मुखियाको अथक परिश्रम र शुभेच्छाको मिठो परिणाम हो। सबै धन्य धन्य हुन्छन्। मुखिया पहिलेभन्दा बढी आदरणीय र अभिनन्दनीय हुन्छ। मुखिया स्वयं पनि आफ्नो महान सफलतादेखि अन्तर्हृदयमा गदगद हुन्छ। उसलाई महसुस हुन्छ यो सबै प्राकृत मानवहरू अथवा हाम्रा परमात्मा ईश्वरको then हो। दैवेच्छाको सामुन्ने म त एक निमित्त कारण मात्र हुँ। अचानक मनमा उत्पन्न यस महान ईश्वर बिम्बले स्वयं उसलाई आश्चर्यचकित पार्छ। तर यो यति प्रीतिकर बिम्ब हुन्छ कि ऊ त्यसमा अचेतन रूपले एकाकार हुँदै जान्छ। त्यसपछि मुखिया आफूलाई क्रमशः ईश्वर चिन्तनमा लीन पाउन थाल्छ। अक्सर सपनामा ऊ ईश्वरको दर्शन पाउन थाल्छ। अवचेतनमा उसलाई ईश्वर वाणी ध्वनित हुन थाल्छ। विशेष गरी विश्रामको समयमा आफ्नो नेतृत्वको सफलताका लागि ऊ देवस्तुति गर्न थाल्छ। एक रात आफ्नो स्वाभाविक नियमअनुसार देवस्तुति गरेर विश्राम गर्दा ईश्वरको दर्शन हुन्छ। प्रभु, ऊ विनीत हुन्छ। अभिनव मुखिया, एउटा विशेष उद्देश्यका लागि म प्रकट भएको हुँ। आज्ञा होस् प्रभु। ऊ झन् साह्रो विनीत हुन्छ। मेरो मूर्ति स्थापना गर, पूजा गर, म तिमीहरूलाई सुख, शान्ति र समृद्धि दिन्छु। पृथ्वीमा चाँडै पर्याप्त प्रकाश, न्यानो घाम र जुन पठाइदिनेछु। चाँडै बादल हट्नेछ, हिउँ पग्लेछ। पूजा गर, मेरो स्तुति गर, म तिमीहरूको उद्धार गर्नेछु। हवस् प्रभु, हवस्, म अनाथ सनाथ भएँ। हामी अनाथहरू सनाथ हुनेछौँ। ईश्वरको दर्शन र बोली वचनले सन्तुष्ट मुखिया अभिनव भावावेगमा बग्न थाल्छ। ऊ प्रभुका खुट्टामा छाँद हालेर रुन थाल्छ। अभिनव, म आफ्नो कर्ममा स्वेच्छाले पृथ्वीमा अवतरित भएको थिएँ। अर्बौँ मानव रूपमा लीला समाप्तिपछि पुनः एक भएँ। मैले मलाई जन्माएँ, मैले मलाई मारेँ। यो मेरो लीला हो। मैले तिमीहरूलाई मानव लीला गरिरहँदा जन्माएको थिएँ। निर्भय हो, म पालन गर्नेछु। वचन दिइराखेर ईश्वर अन्तर्ध्यान हुन्छन्। उसको परमानन्दपूर्ण स्वप्न पनि भङ्ग हुन्छ।